नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईँलाई अर्को एउटा नयाँ भिडियोमा। र यो भिडियोमा चाहिँ मैले हजुरलाई कुराकानी गर्नेछु कि जुन यो परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल विकास समितिले थापाथली काठमाडौँमा रहेको छ र यसले चाहिँ विभिन्न कर्मचारी चाहिँ माग गरेको छ है त। अब यहाँ के के माग गरेको छ र हामीलाई चाहिँ के के आवश्यकता पर्छ त्यसको बारेमा चाहिँ हजुरलाई जानकारी गराउनेछु। आशा छ हजुरलाई यो भिडियो हेल्पफुल हुनेछ, तर भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला है त साथीहरू, किनभने हजुरहरूमा चाहिँ मैले यस्तै भिडियोहरू ल्याउने गर्छु। सो अब यहाँ चाहिँ ढिला नगरी कुरा गरौँ। यो भनेको छ कि तपाईँको यो स्त्री रोग अस्पतालमा चाहिँ विभिन्न कर्मचारी आवश्यकता परेर भनेको छ। यहाँ फर्स्टमा रहेको छ जुन ब्लड ब्याङ्क टेक्निसियन भनेको छ, ब्लड ब्याङ्क टेक्निसियन 5 जना खोजेको छ। अब सेवा भनेको स्वास्थ्य भइहाल्यो। माग सङ्ख्या 1 जना भनेको पाँचौँ तहमा हुनु पर्यो है तपाईँ। माग सङ्ख्या 1 जना भनेको छ। परीक्षाको किसिम भनेको छ तपाईँको लिखित र अन्तर्वार्ता भनेको छ। तपाईँले चाहिँ यहाँ के गर्नु पर्यो भन्दा हेल्थ ल्याबमा प्रमाणपत्र उत्तीर्ण गरेको हुनु पर्यो अनि त्यहाँबाट दर्ता प्रमाणपत्र पनि प्राप्त गरेको हुनु पर्यो र स्वास्थ्य संस्थाको ब्लड ब्याङ्कमा कम्तीमा 6 महिना चाहिँ काम गरेको हुनु पर्यो हजुरको अनुभव है त। तपाईँले ल्याबमा प्रमाणपत्र उत्तीर्ण गरेर अनि परिषद दर्ता प्रमाणपत्र पनि प्राप्त गर्नु पर्यो र स्वास्थ्य संस्थाको जुन ब्लड ब्याङ्कमा चाहिँ कम्तीमा 6 महिना काम गरेको अनुभव छ भने तपाईँले ब्लड ब्याङ्क टेक्निसियनमा चाहिँ डिमान्ड दिन सक्नुहुन्छ। अब स्टाफ नर्स भनेको छ पाँचौँ तह नै भनेको छ। यहाँ पनि स्वास्थ्य भनेको छ, यहाँ पनि 1 जना खोजेको छ। परीक्षाको किसिम त्यही नै हो। र त्यसपछि यहाँ चाहिँ हजुरलाई नर्सिङमा प्रमाणपत्र तथवा सो उत्तीर्ण गरेर काउन्सिलिङ दर्ता प्रमाणपत्र प्राप्त गर्नु पर्यो। र अर्को भनेको चाहिँ स्वास्थ्य संस्थाको आइभिएफ युनिटमा चाहिँ कम्तीमा 6 महिना चाहिँ काम गर्नु पर्यो भनेको छ है त, अनुभव चाहिँ आइभिएफ युनिटमा है। र अर्को छ ल्याब असिस्टेन्ट भनेर भनेको छ। ल्याब असिस्टेन्ट भनेको चाहिँ स्वास्थ्य भइहाल्यो, चारौँ तहमा हुनु पर्यो, 1 जना खोजेको छ। लिखित अन्तर्वार्ता भइहाल्यो इक्जाम चाहिँ तपाईँको यहाँ चाहिँ एसएलसी गर्नु पर्यो र स्वसर मान्यता प्राप्त संस्थाबाट ल्याब असिस्टेन्ट कोर्स उत्तीर्ण गरेर परिषद दर्ता चाहिँ प्रमाणपत्र गरेको हुनु पर्यो भनेको छ है त। अब तपाईँले दरखास्त दिनको लागि परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल प्रशासन शाखामा दिनुपर्नेछ। तपाईँले दिने मिति भनेको प्रथम पटक सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र चाहिँ हजुरले दरखास्त दिन सक्नुहुनेछ। र 18 वर्ष पुरा भएर 45 वर्ष ननागेको उमेर चाहिँ हजुरको उमेर हद हुनेछ। दरखास्त फारम अस्पतालको प्रशासन शाखाबाटै प्राप्त गर्न सकिनेछ भनेको छ। तपाईँ त्यही प्रशासन शाखामै जानुपर्ने हुन्छ है त। अब दरखास्त सङ्कलन गर्नुपर्ने कागजात भनेको तपाईँको नागरिकता अनि सम्बन्धित शैक्षिक योग्यता र एसएलसी एससी प्रमाणपत्रको प्रतिलिपि तपाईँ कुनमा हुनुहुन्छ त्यही अनुसारको, अनि आफैले प्रमाणित गर्नुपर्छ र उम्मेदवारको दुईटा पासपोर्ट साइजको फोटो। तपाईँ आफै स्वयं गएर यो शाखामा, प्रशासन शाखामा चाहिँ हजुरले गएर सिधै हजुरले आफैले यो सबै कुराहरू एप्लाई गर्नुपर्छ है। परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल प्रशासन शाखा है त, काठमाडौँमा रहेको छ। र दरखास्त फारम शुल्क भनेको तपाईँलाई 600 रुपियाँ लाग्नेछ। अस्पतालको नगद काउन्टरमा जम्मा गरेर दरखास्त सक्कलै भाउचर चाहिँ हजुरले पेस गर्नु पर्यो। सम्पर्क मिति चाहिँ तपाईँको 8 महिना 23 गतेसम्म हजुरले भर्न पाउनुहुन्छ है त, सम्पर्क गर्न पाउनुहुन्छ। परीक्षा मिति भनेको पछि तोकिन्छ भनेर भनेको छ है त। अब तपाईँले यहाँ देखिसक्नुभयो, तपाईँलाई सबै कुराहरू मैले भनिदिइसकेँ। यदि तपाईँ यो कुरामा चाहिँ क्यापेबल हुनुहुन्छ, तपाईँले सक्नुहुन्छ अथवा तपाईँसँग नलेज छ भने तपाईँ स्वयं जानुहोला। थापाथली काठमाडौँ परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल विकास समिति भनेको छ। तपाईँ त्यहाँ गएर हजुरले आफै स्वयं गएर यो भर्नुपर्ने हुन्छ भनेको मापदण्डहरू पुरा गरेर है त। सो आशा छ साथीहरू हजुरलाई भिडियो हेल्पफुल भयो होला। यदि भिडियो हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र यस्तै साथीहरूमाझ पनि भिडियोलाई सेयर गरिदिनु होला। र च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। सो आजको लागि यति नै भन्न चाहन्छु। नेक्स्ट डे नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै सो अहिलेको लागि टाटा।